Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले भेक्टरसँग रिलेटेड इक्जाममा कस्तो टाइपको क्वेसन आउँछ नि त्यो क्वेसनहरू गर्नेछौँ। इक्जाम आउँदैछ, त्यही भएर मैले के गरेँ भन्दाखेरि यो रेगुलर भिडियो बनाउनुभन्दा बरु इक्जामको लागि हेल्पफुल हुने त्यस्तो भिडियोहरू बनाउँदैछु। अनि आज हामीले भेक्टर च्याप्टरबाट कस्तो कस्तो टाइपको क्वेसनहरू आउन सक्छ त्यो टाइपको क्वेसनहरू गर्छौँ। सो यसको लागि तपाईँहरूलाई के थाहा हुनु पर्यो भन्दाखेरि सुरुमा भेक्टरको बेसिक चाहिँ अलिअलि थाहा हुनु पर्यो। अनि अर्को यो दुईवटा फर्मुला तपाईँहरूले याद गर्नु पर्यो। जस्तै A vector dot B vector भनेको एबी कस थिटा हुन्छ भनेर थाहा हुनु पर्यो। ए र बी भनेको चाहिँ यो भेक्टरको के हो त म्याग्निट्युड हो। अनि थिटा भनेको यो ए र बी भेक्टर बिचको एङ्गल हो, त्यति थाहा हुनु पर्यो। अनि त्यसरी नै ए क्रस बी गऱ्यो भने चाहिँ एबी साइन थिटा हुन्छ भनेर थाहा हुनु पर्यो। फेरि थिटा के हो त एङ्गल बिट्विन the vectors हो। अनि त्यसपछि तपाईँहरूलाई डट प्रोडक्ट गर्न आउनु पर्यो। त्यति थाहा छ भने तपाईँहरूले भेक्टरको सबै क्वेसन गर्न सक्नुहुन्छ यही दुईवटा फर्मुलाको हेल्पबाट। अब यो क्वेसनमा हेरौँ त के भनेको छ हामीलाई। हामीलाई दुईवटा भेक्टर दिएको छ, A vector and B vector be any two vectors, then find the angle between two vectors भनेर सोध्छ हामीलाई। अब कहिलेकाहीँ हामीलाई find the angles between the vector भन्छ, कहिलेकाहीँ के भन्छ what is the value of cosine of the angle between two vectors भनेको कस थिटाको भ्यालु पनि कहिलेकाहीँ सोध्न सक्छ। सो यस्तो टाइप क्वेसन कसरी गर्ने, सुरुमा त हामीलाई गिभन के छ, दुईवटा भेक्टर छ, त्यो दुईवटा भेक्टर लेखौँ। यहाँ हामीलाई दिएको छ A vector equal to I vector plus J vector minus 2k vector, अनि बी भेक्टर दिएको छ minus J vector minus K vector। अब यो पछि तपाईँहरूलाई के थाहा हुनु पर्यो, हामीले निकाल्ने के हो, भेक्टर बिचको एङ्गल। अब भेक्टर बिचको एङ्गल निकाल्दा जहिले पनि के हो भने डट प्रोडक्टको फर्मुला युज गर्ने। यो डट प्रोडक्ट छ नि यहाँ हेरौँ है, ए भेक्टर डट बी भेक्टरको भ्यालु कति हो, एबी कस थिटा। त्यसो भए यहाँबाट हामीलाई के थाहा छ भन्दाखेरि कस थिटा कति हुन्छ, A vector dot B vector by AB हुन्छ। त्यसो भने हामीले निकाल्नु पऱ्यो के के, सुरुमा A vector dot B vector निकाल्ने, अनि त्यसपछि ए र बीको के चाहियो, अर्को म्याग्निट्युड पनि चाहियो। त्यसो भए हामीले के गरौँ यसमा, सुरुमा ए र बीको म्याग्निट्युड निकालौँ। त्यसो भए म्याग्निट्युड अफ ए भेक्टर निकालौँ। अब म्याग्निट्युड अफ ए भेक्टर कसरी निकाल्ने, यहाँ हेरौँ आईको कोफिसियन्ट कति छ, आईको अगाडि नम्बर कति छ 1 छ, त्यसो भए यसको अगाडि 1 को स्क्वायर गर्ने प्लस त्यसरी नै यहाँ जेको अगाडि कति छ 1 छ, त्यसो भए 1 को स्क्वायर, के को अगाडि कति छ नि माइनस 2 छ, त्यसो भए माइनस 2 को स्क्वायर गर्ने, अनि यिनीहरूलाई एड गरिदिने सक्यो, यति नै यसको म्याग्निट्युड हुन्छ। त्यसो भए यो 1 प्लस 1 प्लस 4 यो भनेको कति आउँछ रुट अन्डर 6। यसरी नै अब के गरौँ, म्याग्निट्युड अफ बी भेक्टर निकालौँ। अब हामीले यसलाई यसरी ए पनि लेखे पनि भयो, होइन भने यसरी म्याग्निट्युड अफ ए भेक्टर लेखे पनि हुन्छ है, त्यो त थाहा होला। त्यसो हो भने अब म्याग्निट्युड अफ बी भेक्टर निकालौँ। म्याग्निट्युड अफ बी भेक्टर कति हुनु पर्यो, 2 को अगाडि कति छ, सरी आईको अगाडि कति छ 2, त्यसो भए 2 को स्क्वायर प्लस जे को अगाडि छ माइनस 1, त्यसो भए माइनस 1 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर। अब यो गर्ने भने 4 5 6, यो पनि कति आयो रुट अन्डर 6, भनेको दुइटैको म्याग्निट्युड त सेम आयो रुट अन्डर 6। अब यो पछि के निकाल्नु पर्यो, हामीले डट प्रोडक्ट निकाल्नु पर्यो। A vector dot B vector equal to, सुरुमा ए भेक्टर लेखौँ, vector plus J vector minus dot अब यसको डट प्रोडक्ट गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि आईको र आईको कोफिसियन्टलाई मल्टिप्लाई गरिदिने, भनेको यहाँ आईको अगाडि 1 यतातिर 2, 1 इन्टु 2 कति भयो त 2, बिचमा प्लस। अब यहाँ जे र जेको कोफिसियन्टलाई मल्टिप्लाई गर्ने, त्यसो भए जेको अगाडि यहाँ 1 यतातिर माइनस 1, त्यसो भए यहाँ हुन्छ माइनस 1, 1 इन्टु माइनस 1। त्यसरी नै यहाँ माइनस 2, अब यहाँ प्लस हुन्छ बिचमा, माइनस 2 इन्टु माइनस 1 गर्दाखेरि प्लस 2, त्यसो भए यहाँ 2। अब यिनीहरूलाई एड गर्दा कति आयो त 3, भनेको A vector dot B vector कति आयो 3, अनि त्यसपछि मोडुलस अफ ए र मोडुलस अफ बी कति आयो त रुट अन्डर 6। अब के गरौँ, फर्मुलामा भ्यालु राख्दिउँ, एन्सर आइहाल्यो। Then अब हामीलाई के थाहा छ cos theta equal to formula के हुन्छ, A vector dot B vector by modulus of A modulus of B, नभए एबी लेखे पनि हुन्छ। त्यसो हो भने यसमा भ्यालु राखौँ, A vector dot B vector कति आएको छ 3, By modulus of A छ 6 इन्टु रुट 6। त्यसो हो भने कस थिटा इक्वल टु कति आयो त? 3 बाई 6 हैन, रुट 6 इन्टु रुट 6 गर्दा 6 भनेको यो आउँछ 1 बाई 2 भनेको कस थिटाको भ्यालु कति आयो? 1 बाई 2। अब कहिले काहीँ हामीलाई के भन्छ, find the cosine of the angle between two vectors भन्यो भने यतिमा लेखेर छोडिदिनु पर्यो। तर यसमा हामीलाई के भनेको छ, एङ्गल निकाल भनेको छ, त्यसो भए यसको एङ्गल निकाल्नु पर्यो। त्यसको लागि अब कस थिटाको भ्यालु कति बेला 1 बाई 2 हुन्छ? अब कस थिटाको भ्यालु कस 60 डिग्री हुँदाखेरि 1 बाई 2 हुन्छ। त्यसो भए थिटाको भ्यालु यहाँबाट कति आयो क्यान्सल भएर 60 डिग्री। सो कुनै पनि भेक्टर बिचको एङ्गल यो प्रोसेसबाट निकाल्न सकिन्छ। तपाईहरुले जहिले पनि angle between the two vectors कि त value of cosine of angle between the two vectors भन्यो भने यो प्रोसेस फलो गर्ने, कस थिटाको फर्मुला युज गर्ने, यसमा A vector dot B vector modulus निकाल्ने, एन्सर आइहाल्छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हेरौँ त हामीलाई के भनेको छ, find the value of m for which pair of vectors this and this are orthogonal. अब अर्थोगोनल भनेको के हो? पर्पेन्डिकुलर हैन। त्यसो भए यहाँ एम को भ्यालु कति भयो भने यो दुईटा भेक्टर छ नि एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ कि त अर्थोगोनल हुन्छ भनेर सोधेको हो। अब त्यसो हो भने हामीले यसमा पनि के गर्नु पर्यो, डट प्रोडक्टको युज गर्ने। जस्तै कुनै पनि दुईवटा भेक्टर हेरौँ है, कुनै पनि दुईवटा भेक्टर अर्थोगोनल छ अरू पर्पेन्डिकुलर छ भने तिनीहरूको बिचको एङ्गल कति हुन्छ? 90 डिग्री हुनु पर्यो। त्यसो हो भने हेरौँ त A vector dot B vector equal to AB cos theta छ। यो थिटा भनेको के हो? थिटा भनेको भेक्टर बिचको एङ्गल हो। त्यसो भए यो हुनु पर्यो 90 अनि कस 90 भनेको 0। त्यसो भए यहाँ 0ले मल्टिप्लाई गर्दा A vector dot B vector कति आउँछ? 0। भनेको कुनै पनि दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने तिनीहरूको डट प्रोडक्ट कति हुनु पर्यो? 0 हुनु पर्यो। यही कुरालाई युज गरेर हामीले के गरौँ, भ्यालु निकाल्नुपर्छ। मैले यहाँ सुरुमै लेखिदिएको छु, अब यहाँ लेखेको छैन भेक्टर कुन हो भनेर, त्यही भएर मैले एउटालाई ए भेक्टर अर्कोलाई बी भेक्टर भनिदिएँ। अब यो दुईटा अर्थोगोनल हुनु पर्यो अरू पर्पेन्डिकुलर हुनु पर्यो। त्यसको लागि के हुनु पर्यो, फर टु बी पर्पेन्डिकुलर के हुनु पर्यो, ए भेक्टर डट बी भेक्टरको भ्यालु कति आउनु पर्यो, 0 आउनु पर्यो। त्यसो हो भने अब ए भेक्टर कति चाहिँ यहाँ लेखौँ, I vector minus 2j vector plus 4k vector dot, यहाँ डट छ है, 2i vector plus 7j vector plus m k vector, यो भयो। अनि यसको भ्यालु कति आउनुपर्छ, 0। दुईटालाई डट प्रोडक्ट गरौँ। अब डट प्रोडक्ट गर्नु त आइहाल्छ, कसरी गर्ने, आई को कोएफिसिएन्टलाई मल्टिप्लाई गर्ने, यहाँ आई यहाँ 2, त्यसो 1 इन्टु 2 भयो नि त, त्यसो भए 2 भयो, बिचमा प्लस माइनस 2 इन्टु 7 गर्दाखेरि माइनस 14, अनि त्यसपछि प्लस यहाँ 4 इन्टु एम गर्दाखेरि 4m, यसको भ्यालु कति आउनु पर्यो, 0। अब यहाँबाट एमको लागि सल्भ गर्ने सकिहाल्यो। त्यसो भए यहाँ कति आउनु पर्यो, यो हुन्छ माइनस 12 प्लस 4m equal to 0। त्यसो भए 4m equal to 12 implies m equal to 12 by 4, therefore m को भ्यालु कति आयो त, 3। यसरी तपाईहरुले कुनै पनि दुईवटा भेक्टर पर्पेन्डिकुलर छ भन्यो भने अनि m को भ्यालु कुनै अर्को भेरिएबलको भ्यालु निकाल भन्यो भने यसरी निकाल्न सकिन्छ। अनि कहिलेकाहीँ हामीलाई के दिन्छ भन्दाखेरि दुईवटा भेक्टर दिन्छ, अनि त्यसपछि हामीलाई के भन्छ, so that these two vector are orthogonal to each other भन्छ। जस्तै यसमै यहाँ अब जस्तै यसमा 3 आयो, त्यसो भए यहाँतिर सपोज यहाँ 3 राखेको छ हो, अनि हामीलाई के भन्छ, so that these two vectors are perpendicular to each other or orthogonal to each other भन्छ। त्यति बेला हामीले के गर्ने, A vector dot B vector निकाल्ने हो, A vector dot B vector निकाल्ने, जसरी यहाँ निकाल्यौँ हामीले त्यसरी नै यहाँ चाहिँ भेरिएबल छ यहाँतिर, तर हामीले यो नलेखिकन के गर्छौँ, यसरी A vector dot B vector निकाल्छौँ। यसरी A vector dot B vector निकाल्ने, अनि निकाल्दाखेरि कति आउँछ लास्टमा एन्सर, 0 आउँछ। अनि 0 आयो भने therefore A vector dot B vector equal to 0, hence the vectors are के लेख्ने, पर्पेन्डिकुलर टु इच अदर भनेर लेख्ने। सो यहाँबाट तपाईँहरूले दुईवटा टाइपको क्वेसन गर्न सक्नुहुन्छ नि त। एउटा चाहिँ पर्पेन्डिकुलर छ भन्यो भने कुनै अननोनको भ्यालु निकाल्न मिल्छ, अनि कुनै पनि दुईवटा भेक्टरलाई पर्पेन्डिकुलर कसरी देखाउने त्यो पनि जान्नुभयो। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हेरौँ त हामीलाई के भनेको छ, if theta be the angle between two unit vectors, भनेको ए र बी दुईवटा युनिट भेक्टर हो, अनि तिनीहरू बिचको एङ्गल हामीलाई कति दिएको छ, थिटा हो। त्यसो भए यो हुन्छ भनेर यो modulus of A vector minus B vector equal to sine theta by 2 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यसको लागि त हामीलाई सुरुमा के के दिएको छ हेरौँ।
थिटा के हो त? एङ्गल बिट्विन the vectors हो, थाहा छ, ठिक छ। अनि त्यसपछि ए र बी कस्तो हो त? युनिट भेक्टर हो। त्यसो भए here ए र बी युनिट भेक्टर हो भने मोडुलस अफ ए भेक्टर कति हुनु पर्यो? दुईटैको भ्यालु कति हुनु पर्यो नि? 1 हुनु पर्यो नि। युनिट भेक्टर भनेको म्याग्निट्युड 1 भएको भेक्टर हो। त्यसो भए यो ठिक छ। नाउ हामीले अब यो निकाल्नु पर्यो, modulus of A vector minus B vector निकाल्नु पर्यो। त्यसको लागि तपाईहरुलाई एउटा सानो फर्मुला थाहा हुनु पर्यो, के भन्दाखेरि ए भेक्टर डट ए भेक्टर भनेको मोडुलस अफ ए भेक्टरको स्क्वायर हुन्छ। अरू मोडुलस अफ ए स्क्वायर भनेको के हो? A vector dot A vector हो भनेर याद हुनु पर्यो। यो I guess तपाईहरुलाई थाहै हुन्छ, क्लास 10 तिर पढाउँछ, यो थाहा छैन। त्यसो हो भने अब यहाँ हेरौँ, यहाँ कति छ? Modulus of A vector minus B vector छ। मैले के गर्छु, modulus of A vector minus B भेक्टरको square निकाल्न खोजेँ। अब modulus of A vector minus B vector square कति हुनु पर्यो? यहाँ हेरौँ त, यहाँ ए हुँदाखेरि के हुन्छ? A vector dot A vector. त्यसो भए यहाँ कति छ? ए माइनस बी छ। त्यसो भए A vector minus B vector dot A vector minus B vector. यो कहाँबाट लेखेँ मैले? यो फर्मुलाबाट यसरी लेखेँ। कुनै पनि भेक्टरको स्क्वायर इक्वल टु त्यही भेक्टरलाई के गर्नु पर्यो? दुईचोटि सँगसँगै के गर्नु पर्यो? डट प्रडक्ट गर्नु पर्यो। त्यसो भए अब डट प्रडक्ट गरिदिउँ। अब फर्स्टको फर्स्टको डट प्रडक्ट गर्दाखेरि A vector dot A vector minus, किनकि यो यसलाई र यसलाई डट प्रडक्ट गर्नु पर्यो, A vector dot B vector, यो होइन, A vector dot A vector, A vector dot B vector minus. अब यहाँ हेरौँ त B vector dot A vector हुन्छ हो, तर A vector dot B vector र B vector dot A vector भन्नु एउटै कुरा हो। त्यसो भए मैले यहाँ के लेखेँ? A vector dot B vector नै लेखिदिएँ, दुइटै सेम हुन्छ त्यही भएर। अनि यो माइनस माइनसले गर्दा यहाँ प्लस हुनु पर्यो होइन, यो माइनस माइनस प्लस, अनि यसलाई मल्टिप्लाई गर्दाखेरि B vector dot B vector. यहाँसम्म क्लियर छ। अब ए भेक्टर माइनस बी भेक्टरको स्क्वायर यो कति आयो? A vector dot A vector भनेको मोडुलस अफ ए भेक्टरको स्क्वायर माइनस यो कति हुन्छ? 2 A vector dot B vector, दुइटालाई एड गरिदियो, प्लस यो हुन्छ मोडुलस अफ बी भेक्टरको स्क्वायर, यो फर्मुलाबाट होइन। अब ए भेक्टर माइनस बी भेक्टरको स्क्वायर, अब हामीलाई के थाहा छ भन्दाखेरि मोडुलस अफ ए भेक्टरको स्क्वायर भनेको मोडुलस अफ ए भेक्टर भनेको कति हो? 1 छ, 1 को स्क्वायर गर्दा 1 माइनस, यहाँ मैले के गर्न खोजेँ भन्दाखेरि यहाँ हेरौँ, यो भनेको A vector dot B vector होइन। अब A vector dot B vector भनेको के हो? एबी कस थिटा हो। अनि यसमा थिटा भनेको के हो? एङ्गल बिट्विन the vectors. यहाँ पनि उसले के भनेको छ? थिटा चाहिँ भेक्टर बिचको एङ्गल हो। त्यसो हो भने यहाँ लेख्न मिल्छ 2 मोडुलस अफ ए, किनकि ए भनेको मोडुलस अफ ए हो, बी भनेको मोडुलस अफ बी, अनि कस थिटा प्लस यहाँ पनि 1, किनकि मोडुलस अफ बी भनेको कति हो? 1 हो। यहाँसम्म ठिक छ। त्यसो हो भने modulus of A vector minus B भेक्टरको square, अब यो कति हुन्छ नि? यहाँ हेरौँ, यो 1 र 1 ले गर्दा 2 माइनस 2, अब यो पनि 1, यो पनि 1, त्यसो भए 2 कस थिटा यो हुनु परेन, किनकि मोडुलस अफ ए र मोडुलस अफ बी त कति हो? 1 हो। यहाँसम्म ठिक छ। अब यहाँबाट के गरौँ, 2 कमन लिदिउँ। त्यसो हो भने modulus of A vector minus B भेक्टरको square, यहाँबाट 2 कमन लिने हो भने 1 माइनस कस थिटा हुन्छ। अब तपाईहरुलाई एउटा क्लास 10 को फर्मुला याद हुनु पर्यो, त्यो के भन्दाखेरि कस 2 थिटाको फर्मुला हुन्छ 1 minus 2 sine square theta. त्यसो हो भने यहाँबाट साइन स्क्वायर थिटा कति आउँछ नि? साइन स्क्वायर थिटा भने कति आउँछ? मैले के गरेँ, यो साइन स्क्वायर थिटालाई यता लिएर जाने हो भने यहाँ हुन्छ 1 minus cos 2 theta by 2, यस्तो हुन्छ हैन। यो साइन स्क्वायर थिटाको फर्मुला। तर यसमा हेर्ने भने यहाँ एङ्गल कति छ? 2 थिटा। तर हाम्रोमा कस्तो छ? यति मात्रै छ। यहाँ यसो गरौँ, यति मात्रै छ, यो 2लाई यतिकै छोडिदिउँ। हाम्रो केसमा के छ? 1 माइनस कस थिटा मात्रै छ, यहाँ 2 छैन। तर हामीले एउटा कुरा के नोटिस गर्नु पर्यो भन्दाखेरि यहाँतिर 2 थिटा हुँदाखेरि यहाँ कति छ? थिटा मात्रै छ हो, भनेको 2 हुँदाखेरि हाफ भयो के। त्यसो भने यहाँ थिटा छ, त्यसो भए अर्को हाफ हुनु के हुनु पर्यो? थिटा बाई 2। त्यसो हो भने यहाँतिर कति आउँछ formula? A vector minus B भेक्टरको square equal to यहाँ 2 इन्टु 1 माइनस कस थिटाको ठाउँमा 2 sine square theta by 2।
यो हुन्छ हैन। यहाँ 2 थिटा आउँदाखेरि थिटा, थिटा आउँदाखेरि थिटा बाई 2, ठ्याक्कै हाफ गरिदियो। त्यसो हो भने modulus of A vector minus B भेक्टरको square equal to यो कति भयो त 4, अनि साइन थिटा बाई 2 को स्क्वायर छ, यसलाई लेख्न मिल्छ 2 2 को होल स्क्वायर। अब स्क्वायर स्क्वायर काटिदिउँ, स्क्वायर स्क्वायर काटिदिने हो भने यहाँबाट कति आयो modulus of A vector minus B vector equal to 2 sine theta by 2। त्यसो हो भने 1 बाई 2, 2 यता आएपछि modulus of A vector minus B vector equal to sine theta by 2। यसरी प्रुभ गर्न सकिन्छ। सो यो क्वेसन पनि एकचोटि इक्जाममा आएको छ है। I hope यो क्वेसन क्लियर छ। अनि अर्को एउटा क्वेसन के आएको थियो भन्दाखेरि हामीलाई के भनेको छ भन्दा A vector minus B vector dot A vector plus B vector यसको भ्यालु 0 भनेर दिएको छ। मैले सर्टकटमा गर्दै, यो खासै गाह्रो छैन, त्यही भएर यसरी यो दिएको छ। अनि हामीलाई के भनेको छ, prove that modulus of A vector is equal to modulus of B vector. I guess यही क्वेसन दिएको छ, यो क्वेसन हो। त्यसो भए यसमा पनि के गर्नु पर्यो तपाईँहरूले, यसको डट प्रडक्ट ओपन गर्ने। त्यसो भए यहाँबाट मैले सिधै लेखेँ A vector dot A vector, अनि यहाँ अर्को ठिकै छ क्वेसन, सायद मिस्टेक गरेँ क्या, अनि ठिकै छ। डट प्रडक्ट गरौँ, माइनस यहाँ कति हुनु पऱ्यो अब A vector dot A vector, यहाँ ठिक छ, A vector dot B vector, A vector dot B vector, अब माइनस, यहाँ माइनस छ त्यही भएर माइनस, यहाँ B vector dot A vector हुन्थ्यो तर A vector dot B vector नै लेखेँ मैले, किन, किनकि दुइटै सेम हो। अनि यहाँ minus B vector dot B vector, यो क्लियर छैन। मैले के गरेँ यसमा डट प्रडक्ट ओपन गरेँ। अब यो पछि के हुन्छ होला, कहाँ लेखिदिउँ यसलाई, मेट्दै मैले यतिमै अटे, सानो क्वेसन हो त्यही भएर मैले यहाँ साइडमा गरिदिइहालेँ। अब यो कति हुन्छ, यो हुन्छ मोडुलस अफ ए भेक्टरको स्क्वायर हुन्छ हैन। यो प्लस र माइनसले यो क्यान्सल भइहाल्यो, माइनस यो हुन्छ मोडुलस अफ बी भेक्टरको स्क्वायर इक्वल टु 0। त्यसो भए modulus of A vector square equal to modulus of B भेक्टरको square, यो भएन। त्यसो भए modulus of A vector equal to modulus of B vector. यो सानो क्वेसन यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। सो यहाँबाट हामीले दुईवटा क्वेसन सिक्यौँ है त। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई ए र बी दुईवटा नन जेरो भेक्टर हो भनेको छ, अनि त्यो दुईवटा भेक्टर बिचको एङ्गल कति दिएको छ, थिटा दिएको छ। त्यसो हो भने यो ए भेक्टर क्रस बी भेक्टरको square plus A vector dot B भेक्टरको whole square छ नि, ए स्क्वायर बी स्क्वायर हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। एकदम सिम्पल क्वेसन, तर एकचोटि सोधेको छ यो। त्यसो हो भने A vector cross B vector, A vector cross B vector भनेको कति हो, यहाँबाट हेरेर फर्मुला एबी साइन थिटा। अब यसमा थिटा नै युज गर्नु पऱ्यो नि, किनकि दुईवटा भेक्टर बिचको एङ्गल के भनेको छ यसमा थिटा नै भनेको छ। त्यसो हो भने यो कति हुनु पर्यो, एबी साइन थिटा को whole square plus A vector dot B vector भनेको एबी कस थिटा को होल स्क्वायर। अब यसलाई के गरौँ, होल स्क्वायर ओपन गरिदिउँ, A square B square sine square theta plus A square B square cos square theta. त्यसो भने यहाँबाट A square B square common लिने हो भने के बाँकी भयो त, यहाँ बाँकी हुन्छ sine square theta plus cos square theta. त्यसो हो भने यहाँबाट sine square theta plus cos square theta भनेको 1 भइहाल्यो, यहाँबाट आउँछ ए स्क्वायर बी स्क्वायर। यसरी प्रुभ गर्न सकिन्छ। सिम्पल थियो तर एकचोटि सोधेको थियो त्यही भएर मैले गरिदिएँ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई find the area of the parallelogram determine by the vectors भनेर दिएको छ। अब यो भनेको के हो भन्दाखेरि हामीलाई भेक्टर्सको साइड, प्यारलोग्रामको साइडको भेक्टर दिएको, जस्तै प्यारलोग्राम हुन्छ नि, यो यसरी प्यारलोग्राम भयो भनेको यसको यो भेक्टर, यो साइड छ नि, यो साइडको भेक्टर, अनि त्यसपछि यो यसरी साइड, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट साइडको भेक्टर्स दिएको हो। अनि हामीलाई यसमा के भनेको छ, find the area of the parallelogram भनेको छ। अब एरिया निकाल्ने हो भने हामीलाई फर्मुला के थाहा हुनु पर्यो भन्दाखेरि प्यारलोग्रामको एरिया दुईवटा साइड दियो भने एरियाको फर्मुला के हुन्छ त, modulus of A vector cross B vector हुन्छ भनेर थाहा हुनु पर्यो। त्यसो हो भने हामीलाई के चाहियो यसमा, A vector cross B vector चाहियो, अनि त्यसको के गर्नु पर्यो, मोडुलस निकाल्नु पर्यो। त्यसो हो भने सुरुमा हामीलाई के आउनु पर्यो, दुइटै भेक्टरको क्रस प्रडक्ट गर्न चाहिँ आउनु पर्यो। त्यसको लागि क्रस प्रडक्ट गरौँ। Now A vector cross B vector, अब यो कसरी निकाल्ने, तपाईहरुले यसको लागि डिटर्मिनेन्टको फर्म बनाउने, यसरी माथि लेख्ने I vector, त्यसपछि यसरी जे भेक्टर अनि के भेक्टर। अब हामीले के गर्न लागेको, A vector cross B vector गर्न लागेको। त्यसो भए सुरुमा यहाँ छ नि के लेख्नु पर्यो, ए भेक्टर। ए भेक्टर चाहिँ लेख्ने, तर ए भेक्टरको अगाडिको कोफिसिएन्ट मात्रै लेख्ने। जस्तै यहाँ आई को अगाडि कति छ 1, त्यसो भए यहाँ लेख्ने 1। यता कति छ जे को अगाडि -1, त्यसरी नै के को अगाडि कति छ 1, यो लेख्ने। अब बी चाहियो, त्यसो भए बी अगाडि कति छ यहाँ 3 छ, त्यसपछि -1 छ अनि त्यसपछि 2 छ। अब यो डिटर्मिनेन्टलाई सल्भ गरिदियो भने के आउँछ, A vector cross B vector आउँछ। त्यसो भए A vector cross B vector equal to कसरी ओपन गर्ने हो, सुरुमा यहाँ I vector लेख्ने। अब यो र यो हटाइदिउँ, यो दुइटालाई मैले यति हेर्नु पऱ्यो है। यसको डिटर्मिनेन्ट निकाल्दा -2 अनि माइनस -1 हुन्छ, त्यसले गर्दा +1। डिटर्मिनेन्ट त I guess open गर्न आउँछ। त्यसपछि यहाँ माइनस जे भेक्टर, अब यो र यो हट्छ, यसले यसलाई यसरी हेर्नु, यो र यो हट्यो होइन, यो हट्यो, त्यसो भए यो हेर्नु पऱ्यो यति, यो दुइटा यहाँ 2 इन्टु 1 गर्दाखेरि 2 माइनस यसले र यसलाई मल्टिप्लाई गर्दाखेरि 3, अनि यहाँ प्लस, यहाँ है प्लस माइनस, अब प्लस प्लस के भेक्टर। अब यो र यो गयो, यो र यो हट्छ, यतिलाई हेर्नु पऱ्यो, -1 मल्टिप्लाई गर्दा -1 अनि यो -3, तर माइनसले गर्दा +3। त्यसो हो भने A vector cross B vector कति आयो त, यहाँबाट आउँछ यो भयो minus I vector, -2 plus 1 भनेको -1, मल्टिप्लाई गर्दाखेरि -1, अब माइनस I vector. अब यो -1 हुन्छ तर यसले गर्दाखेरि +1, त्यसो भए प्लस जे भेक्टर। अनि यहाँ कति आउँछ नि, यो आउँछ +2 के भेक्टर। यो A vector cross B vector आयो। अब तपाईँहरूले यहाँबाट के पनि आयो तपाईँहरूलाई, A vector cross B vector कसरी निकाल्ने त्यो पनि आयो नि त गर्न। कहिले काहीँ सोध्छ हामीलाई, if A is this and B is this then find A vector cross B vector, त्यसरी पनि सोध्न सक्छ क्वेसन। यो भयो नि त, A vector cross B vector निकाल्यौँ। Then अब एरिया के हो त, modulus of A vector cross B vector. अब यसको के गर्नु पर्यो, मोडुलस निकाल्नु पर्यो। त्यसो भए रुट अन्डर मोडुलस निकाल्दा आइहाल्छ, -1 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 2 को स्क्वायर, त्यो भनेको root under 1 plus 1 plus 4, यहाँबाट कति आयो त रुट अन्डर 6। त्यसो भए रुट अन्डर 6 युनिट स्क्वायर। अब यहाँबाट हामीलाई यसमा के दिएको थियो, प्यारलोग्रामको साइड दिएको थियो, तर हामीलाई कहिलेकाहीँ साइड नदिएर प्यारलोग्रामको डायगोनल्स भेक्टर पनि दिन सक्छ। अब डायगोनल दियो भने चाहिँ फर्मुला के हुन्छ, A vector area equal to 1/2 modulus of D1 vector cross D2 vector हुन्छ भनेर याद गर्नु पर्यो। बुझ्नु भएन? अब यसमा D1 D2 जुन लिए नि केही फरक पर्दैन, किनकि मोडुलस छ भने त साइन होइन। तपाईहरुले के थाहा पाउनु पर्यो, यो हामीलाई के दिएको थियो, प्यारलोग्रामको साइड्स दिएको थियो, त्यही भएर फर्मुला के भयो, modulus of A vector cross B vector, A र बी साइड हो। तर बाई चान्स हामीलाई यसमै के दिएको भए, सपोज हामीलाई यसमा डायगोनल दिएको भए हामीले के गर्नु पर्थ्यो, D1 vector cross D2 vector निकाल्ने, सेम यसरी नै D1 vector cross D2 vector निकाल्ने। तर फर्मुलामा के फरक आउँथ्यो, यहाँतिर अगाडिपट्टि 1/2 आउँथ्यो, त्यो कुरा तपाईँहरूले याद गर्नु पर्यो। सपोज यसमै यो D1 यसरी दियो अनि यो दिएको भए D2, यसरी D2 vector दिएको भए हामीले यहाँ सबै के गर्थ्यौँ, यहाँ D1 vector cross D2 vector यसरी गर्थ्यौँ, सबै D1 vector cross D2 vector निकाल्थ्यौँ। अनि लास्टमा के लेख्थ्यौँ, A equal to 1/2 modulus of D1 vector cross D2 vector लेख्ने। अनि यहाँ कति हुन्थ्यो, अब यो D1 vector cross D2 भेक्टरको modulus यो त जसरी पनि 6 नै आउँछ, अहिले हामीले सेम भेक्टर मानेको छ, त्यसो भए 6/2 हो, यसरी निकाल्थ्यौँ। त्यो कुरा तपाईँहरूले ध्यान दिनु पर्यो, हामीलाई साइड दिएको छ कि डायगोनल दिएको छ त्यो कुरा एकदम ध्यान दिनु पर्यो। अनि अर्को मैले अघि नै भनिहालेँ, हामीलाई कहिलेकाहीँ A vector cross B vector निकाल पनि भन्न सक्छ, और त्यस्तो नसोधेर हामीलाई के भन्छ भन्दाखेरि if A vector equal to this and B vector equal to this then find the vector which is perpendicular to both A vector and B vector. Question बुझ्नुहोस् है, A vector cross B vector निकाल भन्यो भने त सिधै थाहा भइहाल्यो, तर हामीलाई if A vector is this and B vector is this and find the vector which is perpendicular to both A vector and B vector भन्यो भने पनि हामीलाई के निकाल्न भनेको, A vector cross B vector नै निकाल्न भनेको, त्यो कुरा तपाईँहरूले याद गर्नु पर्यो।
सो यो एउटा क्वेसनबाट हामीले तीनवटा क्वेसन जान्यौँ है त। के के जान्यौँ? A vector cross B vector निकाल्न आयो, कसरी निकाल्ने यो थाहा भइहाल्यो। त्यसपछि प्यारलोग्रामको साइड दियो भने एरिया निकाल्न आयो, त्यसपछि प्यारलोग्रामको डायगोनल दियो भने पनि एरिया कसरी निकाल्ने त्यो पनि आयो। त्यसो भए एउटा क्वेसनबाट हामीले तीनवटा क्वेसन जान्यौँ। सो आजको लागि यति नै गरौँ। I hope तपाईँहरूलाई यो भिडियो अलिकति भए पनि हेल्पफुल भयो होला। अब तपाईँहरूले यहीँबाट क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। कुनै क्वेसन मैले छोडेको जस्तो लाग्यो भने तपाईँहरूले प्लिज कमेन्ट सेक्सनमा गएर भन्नुहोला, मैले नेक्स्ट भिडियोमा त्यो क्वेसन पनि कभर गर्नेछु। अब योभन्दा नेक्स्ट भिडियोमा हामीले भेक्टर प्रडक्टको हेल्पबाट ट्रिग्नोमेट्रिक फर्मुलाहरू प्रुभ गर्ने छ नि, हो त्यो क्वेसन्सहरू गर्छौँ। अरू तपाईँहरूलाई कुनै पनि अर्को टपिकमा भिडियो चाहियो भने पनि प्लिज कमेन्ट सेक्सनमा भन्नुहोला। Thank you so much for watching till the end. Bye.